नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो दमक मेन बजार नगरपालिकाको अगाडिपट्टि भएको एक कट्ठा नम्बरे जग्गा बिक्रीमा आएको छ। तपाईँले सट्टापट्टा पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, दमक मेन बजार हो। नेपालको कुनै पनि ठाउँबाट पहिलोचोटि दमक आउनु छ भने म तपाईँलाई जग्गासम्म गराइदिन्छु, अथवा डाइरेक्ट दमकको नगरपालिका भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, दमक चोकबाट उत्तर यो गोल्डन गेटबाट सिधै नगरपालिका भनेर आउनु भने नगरपालिकाको अगाडिपट्टि भएको यति राम्रो ठाउँमा मेन बजारमा भएको जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यो दमक मेन बजार हो, एकदमै राम्रो ठाउँमा भएको जग्गा। तपाईँले दमकमा कमर्सियलको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो जग्गा आएर हेर्नु सक्नुहुन्छ। दमकको नगरपालिका यो चोक हो। हेर्नुहोस्, नगरपालिका कार्यालयको अगाडिपट्टि भएको दक्षिणपट्टिको बाटो, हेर्नुहोस् दक्षिणपट्टिको यो पुरा गएको बाटो चौथो नम्बरको किताब भएको जग्गा छ। तपाईँ डाइरेक्ट दमकको नगरपालिका भनेर आउनुभयो भने दक्षिणपट्टिको बाटो चौथो नम्बरको किताब, यहाँ सुमन फर्निचर भनेर लेखिरहेको छ। हेर्नुहोस्, यो बिल्डिङको सिमाना भएको जग्गा देख्नुभयो। हेर्नुहोस्, यो देखिएको जग्गा तपाईँले यसरी नै राम्रो ठुलो कमर्सियल घर बनाएर पनि यहाँनिर पसलहरू गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखिएको जग्गा हो, 42 फिट मुख भएको, यति राम्रो मुख भएको जग्गा छ। एक कट्ठा जग्गा, नम्बरी जग्गा, 30 फिटको बाटो छ। यता नेपाल टेलिकमको अफिस हो, नेपाल टेलिकमको अफिस नजिकै यो नगरपालिका, दमकको नगरपालिकाको दक्षिणपट्टिको बाटो। हेर्नुहोस्, दक्षिणपट्टिको बाटोमा चौथो नम्बरको किताब भएको जग्गा। हेर्नुहोस्, दमक नगरपालिका चोकबाट यता पूर्वपट्टि आउनुभयो भने चौथो नम्बर किताब भएको जग्गा यो सुमन फर्निचर भनेर लेखिरहेको छ। तपाईँ सुमन फर्निचर भनेर पनि आउन सक्नुहुन्छ। यो सिमाना भएको यो ग्रिलको पसल भइरहेको यो जग्गा यो भाडामा लागेको छ। अहिले उहाँले 1 लाख भाडा यो ग्रिलबाट लिइराख्नु भएको छ। हेर्नुहोस्, तपाईँले यहाँनिर कमर्सियल बिल्डिङ बनाएर सटरहरू भाडा पनि लगाउन सक्नुहुन्छ, अथवा आफैले पसलहरू गर्न सक्नुहुन्छ। अफिस, होटल, ब्याङ्कहरूको लागि, कुनै पनि कमर्सियल युजको लागि, हार्डवेयरहरू पसलको लागि, टारी मार्बलको पसलहरूको लागि, अथवा फर्निचर सपहरूको लागि, कुनै पनि कमर्सियल युजको लागि तपाईँले व्यवसायको लागि यो जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, 42 फिट मुख, 30 फिटको बाटो, उत्तर मोडा भएको दमकको नगरपालिकाको अगाडिपट्टि भएको जग्गा। हेर्नुहोस्, यति सुन्दर जग्गा छ। तपाईँले यो ठाउँमा जग्गा किन्छु भन्दा पनि पाउनु हुँदैन, सबै जग्गा घर बनिसकेको छ, यो एउटा जग्गा मात्रै बाँकी छ। तपाईँले सट्टापट्टामा खोजिराख्नु भएको छ भने सट्टापट्टा पनि गरिदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, 87 फिट लम्बाइ छ, 42 फिट मुख, 87 फिट लम्बाइ भएको यति राम्रो मिलेको जग्गा दमक मेन बजारमा तपाईँले राम्रो कमर्सियलको लागि, अफिस, ब्याङ्कहरूको लागि, कुनै पनि कमर्सियल प्रयोजनको लागि जग्गा खोजिराख्नु भएको छ दमक बजारमा भने तपाईँले यो जग्गा आएर हेर्नुहोला र वरिपरिको रेटहरू बुझ्न सक्नुहुन्छ। त्यो रेटभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो पछाडिको वालसम्म सिमाना छ र यो उतापट्टि पूर्वपट्टिको सिमाना त्यो घरमा थोरै वरतिरसम्म पुग्छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनुहोला। जस्ताको तस्तै देखाइदिएको छु, जग्गा धनीले भनेर सबै कुराहरू भनिसकेको छु। अहिले उहाँले यो जग्गा भाडा लगाइराख्नु भएको छ। यत्तिकै यो जग्गा 1 लाख इयरली भाडा लगाउनु भएको छ, 1 लाख रुपियाँ वार्षिक भाडा लगाइराख्नु भएको छ। तपाईँले यहाँनिर कमर्सियल बिल्डिङहरू बनाएर भाडा लगाउन सक्नुहुन्छ, आफैले पनि कुनै व्यवसायहरू गर्न सक्नुहुन्छ। दमक मेन बजार नगरपालिकाको अगाडिपट्टि भएको यो देखिएको जग्गा जुन बिक्रीमा आएको छ, तपाईँले यहाँनिर जग्गा किन्छु भन्दा पनि पाउनु हुँदैन, यो कुनै पनि जग्गा खाली छैन भन्नुभएको छ। हेर्नुहोस्, यति सुन्दर जग्गा छ, 42 फिट मुख, 87 फिट लम्बाइ भएको, 30 फिटको बाटो, उत्तर मोडा भएको, दमक 7 नम्बर नगरपालिका भन्दा हो भने नगरपालिकाको दक्षिणपट्टि सुमन फर्निचर भनेर पनि आउन सक्नुहुन्छ। सुमन फर्निचरको सिमाना भएको जग्गा छ। हेर्नुहोस्, यो नगरपालिकाको चोक हो, फागुन चोक पनि नजिकै छ, दुर्गा मन्दिर पनि नजिकै, दमकको मेन बजारमा भएको यति राम्रो सुन्दर जग्गा, जग्गा धनीले चरेकोभन्दा सस्तो भन्नुभएको छ, 12.5 लाख रुपियाँ धुरले तोक्नु भएको छ। एक कट्ठा जग्गा छ, दाममा एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँसँग काठमाडौँमा, भक्तपुरमा, ललितपुरमा घर छ भने घरसँग पनि सट्टापट्टा गर्ने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोन नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.